तपाईँ हरेक दिन पानी कति पिउनुहुन्छ? पानीको कमी हुँदा पनि मानिसलाई अनेकन समस्या देखा पर्छन्। शरीरको 70% भाग पानीले बनेका कारण पनि हाम्रो शरीरका लागि महत्त्वपूर्ण तत्त्व हो। रगत, मांसपेशी, हड्डी सबैमा पानी नभई हुँदैन।
Goreto, the best consultancy to study in Canada from Nepal.
पसिना र पिसाबबाट हाम्रो शरीरको पानी बाहिर जाने गर्छ। विज्ञहरूका अनुसार शरीरमा पानीको मात्रा सन्तुलित रूपमा राख्न दैनिक 8 गिलास पानी पिउनुपर्छ। शरीरबाट खेर गएको पानीको मात्रा अनुसार पानी पिउनुपर्छ। शरीरको उचित कार्यका अतिरिक्त विभिन्न रोगबाट बच्न पनि पर्याप्त मात्रामा पानी पिउनुपर्छ। जब शरीरमा पानीको मात्रा शरीरबाट निस्किएको पानीको मात्राभन्दा कम हुन्छ भने त्यस्तो अवस्थामा डिहाइड्रेसन हुन सक्छ। हाम्रो शरीरबाट कुनै न कुनै तरिकाबाट पानी बाहिर निस्कन्छ। मानिसको शरीरमा पानी कम हुनाले शरीरमा निरन्तर चलिरहने अनेक खालका रासायनिक क्रियाका कारण केही विषालु तत्त्वको निर्माण हुन्छ। यी विषाक्त पर्दा शरीरबाट बाहिर निकाल्न जरुरी हुन्छ। पानी कम हुँदा यस्ता विषालु तत्त्व शरीरमा बनिरहन्छन् र कैयौँ प्रकारका रोग लाग्न सक्छन्। पानीले शरीरलाई ऊर्जा दिन्छ। डिहाइड्रेसनका कारण इन्जाइममा असर पर्छ, जसबाट शरीरको सबै प्रक्रियामा असर पर्छ। पानी कम हुने कारण थकान र सुस्तता महसुस हुन्छ। शरीरमा ऊर्जा नहुँदा मानिस शारीरिक रूपमा सक्रिय हुन सक्दैन। उच्च कोलेस्ट्रोल एक समस्या हो जो मुटुका लागि घातक हुन सक्छ। जब आवश्यकताको हिसाबले पानी पिइँदैन, शरीरले बढी मात्रामा कोलेस्ट्रोल निर्माण गर्छ। यदि शरीरलाई पर्याप्त पानी मिल्ने हो भने कोलेस्ट्रोलको समस्या पैदा हुँदैन। शरीरले पर्याप्त मात्रामा पानी नपाउँदा क्याल्सियम र म्याग्नेसियमको कमी हुन्छ, जसबाट शरीरमा पाचन सम्बन्धी कैयौँ समस्या निम्तिन सक्छन्, जस्तै अल्सर, ग्यास आदि। डिहाइड्रेसनले मानिसको दिमागको कार्यकुशलतालाई प्रभावित गर्न सक्छ। लन्डनमा मनोचिकित्सा संस्थानका अनुसन्धानकर्ताहरूले के पाए भने शरीरमा जब पानीको कमी हुन्छ त्यसले उसको दिमागी गतिविधिमा निकै असर पार्छ। जब शरीरमा पानीको कमी हुन्छ त्यसपछि श्वास प्रश्वास प्रणालीमा समस्या पैदा हुन्छ, जसका कारण श्वास लिन समस्या हुन सक्छ। यदि अचानक दम हुन्छ भने बिरामीलाई बढीभन्दा बढी पानी पिउन दिनुपर्छ। पानीका साथै जुस, नरिवल पानी, लस्सी आदि भरपुर पिउन दिनुपर्छ। यसबाट तीव्र गतिमा श्वास लिने समस्या कम हुन्छ।